आज नेपाली आकाशमा देखिएको सूर्यको वरिपरि ठुलो घेरो जस्तो यो चिज के हो त? तपाईले आकाशमा देख्नुभएको यो गोलाकार घेरालाई सूर्यको हेलो अथवा हेलो अराउन्ड the सन भनिन्छ। यसलाई कतिपयले इन्द्रेणी घेरा पनि भन्न सक्छन्। यसको अर्थ के हो त? सूर्यको हलो भनेको सूर्यको वरिपरि देखिने एउटा चम्किलो र कहिलेकाहीँ सप्तरङ्गी घेरा हो जुन हाम्रो आँखाले देख्न सक्छ। यो सामान्यतया 22 डिग्रीको कोणबाट सूर्यबाट टाढा देखिन्छ, जस्तो कि तस्बिरमा। यो कसरी बन्छ त? यो एउटा प्राकृतिक घटना हो र यसको कारण एकदमै सरल छ। पातलो बादल र बरफका कणहरू आकाशमा धेरै माथि, विशेष गरी सिरस बादल अथवा सिरस क्लाउड भनिने पातला रेसेदार बादलहरू हुन्छन्। यी बादलहरू पानीका थोपाहरूले नभई साना साना बरफका कणहरूले बनेका हुन्छन्। त्यस्तै सूर्यको प्रकाशको खेल। जब सूर्यको प्रकाश अथवा किरणहरू यी बरफका कणहरू भएर जान्छन् तब ती कणहरूले प्रकाशलाई विभिन्न दिशामा मोडिदिन्छन्, रिफ्र्याक्सन, र छरपष्ट पारिदिन्छन्, रिफ्लेक्सन। त्यस्तै घेरा बन्नु। यी बरफका कणहरूको विशेष आकार सामान्यतया हेक्सागोनल छ भुजा भएको र प्रकाशको मोडिने तरिकाका कारण प्रकाश हाम्रो आँखामा एउटा निश्चित कोण प्राय 22 डिग्रीमा आइपुग्छ। यसरी हामीले सूर्यको वरिपरि एउटा चम्किलो गोलाकार घेरा देख्छौँ। यसमा इन्द्रेणीका जस्तै रङहरू बाहिरपट्टि रातो र भित्रपट्टि निलो पनि हल्का देखिन सक्छन्, तर इन्द्रेणी जति चम्किला हुँदैनन्। सरल भाषामा भन्नुपर्दा आकाशमा धेरै माथि रहेका बरफका साना कणहरूबाट सूर्यको प्रकाश छरिएर वा मोडिएर हाम्रो आँखामा आइपुग्दा सूर्यको वरिपरि देखिने गोलाकार घेरालाई नै सूर्यको हलो भनिन्छ। यो मौसम परिवर्तनको सङ्केत हुन सक्छ, तर सधैँ पानी पर्छ भन्ने चाहिँ होइन। प्राय मनसुन सुरु हुन अगाडि वा ठुलो मौसमी परिवर्तन आउनु अगाडि यस्तो देखिन्छ। नेपालमा चाहिँ प्राय चैत, वैशाख, असार, भदौतिर देखिने सम्भावना बढी हुन्छ। वैज्ञानिक हिसाबले चाहिँ एउटा सामान्य प्राकृतिक घटना हो जुन मौसम परिवर्तनको सूचक पनि हुनसक्छ, जस्तै ठुलो पानी पर्ने वा मौसमी प्रणाली आउन लागेको सङ्केत। र यसलाई चाहिँ नेपालमा धार्मिक मान्यताको रूपमा पनि अलग अलग विश्वास राखिएको छ। यो चाहिँ पुराना मान्यता अनुसार यस्तो देखिएमा विशेष घटना, प्राकृतिक विपद वा ठुलो वर्षा हुन सङ्केत मानिन्छ। कहिलेकाहीँ भनिन्थ्यो सूर्यले घेरा हाल्यो भने पानी पर्छ, त्यस्तै सूर्यको घेरासँगै वक्राकार बादल घुम्यो भने हावाहुरी आउँछ। जुन दिन सूर्य वरिपरि घेरो हुन्छ त्यो दिन ठुलो शुभ वा अशुभ समाचार आउँछ, अनि देवताहरू क्रोधित भए घेरो देखिन्छ भन्ने विभिन्न मान्यताहरू चाहिँ पहिलेदेखि नै मान्दै आएको पाइन्छ। अत वैज्ञानिक रूपमा यो सामान्य मौसमी र वायुमण्डलीय घटना हो र यसलाई चाहिँ धार्मिक संस्कार संस्कृतिमा चाहिँ विभिन्न कुराले विश्लेषण गरिएको पाइन्छ।